नेपाली फुटबल ब्यान्डको नजिक एन्फालाई फिफा र एएफसीको पत्र। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफा र एसियाली फुटबल महासङ्घ एएफसीले अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन ७ दिनभित्र चुनाव हुने सुनिश्चितता नभए निलम्बन प्रक्रिया अघि बढ्ने चेतावनी दिएका छन्। फिफा र एएफसीले शनिबार एन्फा महासचिव किरण राईलाई संयुक्त पत्र लेख्दै पत्र प्राप्त भएको ७ दिनभित्र निर्वाचन प्रक्रिया पुनः सुचारू गर्न र अन्तिम रूप दिन निर्देशन दिएका छन्। निर्धारित समयमा निर्वाचन नगरे निलम्बन प्रक्रिया थालिने स्पष्ट चेतावनी दिएको छ। यदि राखेपले उक्त निर्णय खारेज नगरेमा वा पत्र प्राप्त भएको ७ दिनभित्र उक्त निर्णयको कुनै प्रभाव नरहेको र एन्फाले राखेपद्वारा लगाएको निलम्बन पूर्वको अवस्थाबाट आफ्नै चुनावी प्रक्रिया पुनः सुचारू गरेर लिखित रूपमा सुनिश्चित नगरेमा एन्फालाई तत्काल निलम्बन गर्नका लागि फिफा काउन्सिलमा पेश गरिनेछ, पत्रमा भनिएको छ। राखेपको निलम्बनले एन्फालाई आफ्नो मामिलामा स्वतन्त्र रूपमा व्यवस्थापन गर्नबाट रोकेको समेत उक्त पत्रमा उल्लेख छ। फिफाबाट निलम्बनमा परेमा अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने, फिफा एएफसी विकास कोषमा पहुँच र अन्य सदस्य सङ्घहरूलाई एन्फासँग खेलकुद सम्पर्क कायम राख्न निषेध गर्ने कुरा पनि पत्रमा उल्लेख छ। स्वीकृति बिना नै निर्वाचन गर्न लागेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपले चैत 12 गते एन्फालाई 3 महिनासम्मका लागि निलम्बन गरेको थियो। निलम्बनपछि एन्फा नेतृत्वले चैत 13 गते तय गरिएको निर्वाचन स्थगित गरेको थियो।